रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब सुरुवात चाहिँ मैले पृष्ठभूमि जे बताएको छु, मेरा आम श्रोता दर्शकले जो सोसल मिडिया मात्रै सुन्नुहुन्छ हेर्नुहुन्छ उहाँहरूले त त्यो पृष्ठभूमि सुन्नुहुन्न। यो छ कि सामान्यतया हामी छुटियौँ भने घरबाट छोराहरू छुटिँदाखेरि चाहिँ अलिक पुरानो चलन, यो 50 आसपासतिर जन्मेकाहरूलाई भन्ने चलन के थियो भन्दाखेरि बाक्लो दाल खाने प्रक्रिया सुरु हो भनिन्थ्यो। राजनीतिक दलमा पनि त्यसै गरी छुटिएका फुटेकाहरू जो बाक्लो दाल खान भनेर गएका थिए तिनीहरूलाई नफापेको हो अहिले जो चर्चा एकीकरणको भइरहेछ।
कति राम्रो बिम्ब दिनुभयो। बाक्लो दाल खान भनेर गएका थिए, पातले पातलैमा पातलिँदै जाने जस्तो सम्भावना भयो।
हजुर
अब यहाँले व्याकरण पनि भनिसक्नुभयो, प्रचण्डले 2064 पछाडि नै विभिन्न खालका अभिनय र विभिन्न खालका नाटकहरू मञ्चन गर्दै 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 आफ्नो राजनीति चलाइ राख्दै आइरहनु भएको थियो र उहाँलाई चलायमान नेता पनि भनिन्छ, भन्ने गरिन्छ। म त बिहान पढ्दै थिएँ कतातिर, यो जेनजीका माग र हाम्रा माग एउटै हुन्, यो आन्दोलनको नेतृत्व हामीले गर्न पर्नेमा हामी चुक्यौँ, हामीले गर्नुपर्ने नेतृत्व हो यो आन्दोलनको नेतृत्व, जेनजीको आन्दोलनको नेतृत्व हामी त्यहाँनिर चाहिँ नेतृत्व गर्नबाट चुक्यौँ भनेर भन्नुभएको छ। भनेपछि अहिले टोटल पुरै जेनजी बनिरहनु भएको छ फेरि उहाँ है।
हजुर
अब उहाँले चाहिँ यतापट्टि माधव नेपाल पनि फेरि पार्टी एकताको चाहिँ एउटा राग अलाप्दै हिँडिरहनु भएको छ। अब दुईटा पार्टीहरू चाहिँ एकीकरणमा जाने, एकतामा जाने भन्ने कुरा छन्। हुन त यो देशमा पार्टी एकता हुनु र फुट्नुमा कम्युनिस्टहरूमा विश्व त कुनै नौलो कुरा नै होइन।
हजुर।
कम्युनिस्टहरू फुट्न र जुट्न त्यति माहिर छन्, उनीहरू जुट्दाखेरि पनि आश्चर्य मान्नु पर्दैन। हामीले योभन्दा पहिला पनि माओवादी र एमालेको मिलन भएको, नेकपा बनेको, दुई तिहाईको सरकार बनेको, दुई तिहाईको बहुमत ल्याएको पनि हामीले देखेकै हौँ। र त्यो दुई तिहाईको सरकार बन्दाखेरि पनि कुनै साङ्गठनिक छलफल भएर, सैद्धान्तिक छलफल भएर, लक्ष्यको बारेमा छलफल भएर, नीति कार्यक्रमको बारेमा, विश्व दृष्टिकोणको बारेमा छलफल भएर अनि एकता गरिएको भन्ने हामीलाई लाग्दैन। जब जब शीर्ष नेताका स्वार्थहरू मिल्ने गर्दछन् अनि पार्टी एकता हुने गर्दछ, अनि शीर्ष नेताका पछि लाएर हिँड्नेहरू ताली लगाउने मान्छेको कमी हुँदैन, ताली लगाइहालिन्छ।
अनि तर एकता खोज्नेहरू चाहिँ कमजोर हुन् पनि भन्छन् नि होइन? जो कमजोर छ उसले एकता चाहन्छ होइन त?
एकता खोज्ने हो, एक्ज्याक्टली एकता खोज्नेहरू त कमजोर हुन् नि त। एकता त एक्लै अडिन नसकेको नै हो, एक्लै अडिन नसकेको हो। यो लोकतान्त्रिक मुलुकमा प्रतिस्पर्धा गर्नुपर्ने मुलुकमा अहिलेको अवस्थामा एक्लै अब चुनावको घोषणा भइहाल्यो। 84सम्म भएको भएदेखि एकताको कुरा अहिले चल्नेवाला थिएन, 84मै चल्थ्यो होला। अब 84को निर्वाचन जेनजीले ठुलो उपलब्धि ल्याइदियो, ठुलो उपलब्धि यो गरेको जेनजीले ओलीको ठाउँमा सुशीला कार्की ल्याइदियो, 84मा हुने निर्वाचनलाई 82मा झारिदियो।
हजुर
त्यति ठुलो उपलब्धि मान्न पर्ला, त्यही नै होला यो 76 जनाको शहादत प्राप्त गरेको उपलब्धि त्यही नै होला। त्यसले गर्दा अब चुनावमा जान करिब करिब सबै तयार पनि भए। अब चुनावमा जाने कसरी त?
हजुर
गाउँ फर्केर जान सक्ने धरातल त छैन, जनमत छैन, सङ्गठन धोल्लो छ, सङ्गठनै छैन भन्दा पनि भयो।
हजुर
अब यहाँ ननाटिकन इमान्दारी साथ भन्नुपर्दाखेरि गाउँ गाउँमा टोल टोलमै किसिमले सङ्गठनले अलिकति मजबुत भनेका दुईटा पार्टी हुन्, त्यो भनेको एमाले र नेपाली काङ्ग्रेस हुन्।
हजुर।
यी दुईटा पार्टी अझै पनि सङ्गठनका हिसाबले बलिया पार्टी नै छन्। होइन भनेदेखि त अरू पार्टीका त गाउँमा सङ्गठन जनसङ्गठन त बनेका छैनन् नि। निर्वाचनमा त गाउँमा जानुपर्छ, गाउँमा जाँदाखेरि के मसला लिएर जाने त्यो पनि आधार छैन। त्यसकारण उहाँहरू चुनाव केन्द्रित एकता हो, यो स्वार्थ केन्द्रित एकता हो, यो अस्तित्व बचाउनुको लागि गरिने एकता हो यो, र यो व्यक्तिगत अस्तित्व बचाउनका लागि पार्टीलाई नै एकता गर्न खोजिएको हो भन्ने मलाई लाग्दछ।
अनि जस्तो अब व्यक्तिविशेषको त के कुरा गर्ने, एकता चाहने यी संस्थाहरू छन् नि, दुई पार्टी, खासमा विप्लव सहित तीन पार्टी, यिनीहरूको प्रवृत्ति के देख्नुहुन्छ? यिनले खास अर्थमा तपाईँले भने जस्तो अस्तित्व रक्षाका लागि मात्रै गरिराखेका छन् या सबैभन्दा ठुलो हुने महत्त्वाकांक्षाका साथ गरिरहेछन्?
अब
किनकि उनीहरू त जेनजी पनि भन्न थालेका छन् आफैमा। जेनजी यो बेला जो भयो त्यो ठुलो हो जस्तो लाग्छ, फेरि जेनजी नहुने त यो समाजबाट तिरस्कृत छ, ऊ लखेटिनु परेको छ, भाग्नु परेको छ, लुक्नु परेको छ।
अब हिजो अब हामीले हिजो इतिहासमा
जेनजी सहितको एकीकरणको सबभन्दा ठुलो महत्त्वाकांक्षा हो जस्तो देखिन्छ। त्यो महत्त्वाकांक्षा मात्र हो वा अस्तित्व रक्षा हो? रियलिस्टिक ग्राउन्ड चाहिँ के हो डाक्टर साहब?
जेनजी सहितको एकीकरण मैले सम्भव देख्दिनँ।
हजुर
जेनजीहरूले यी पार्टीलाई नचिनेका होइनन्, नजानेका होइनन्। अहिलेको जेनजी भने
अनि जेनजी समूह त प्रचण्डजीले घोषणा गर्नुभएको छ त पार्टीभित्र, देख्नु भएको छैन?
मैले यहाँलाई भनि नै सकेँ, नेतृत्व हामीले गर्नु पर्थ्यो, हाम्रा माग थिए, हाम्रा मागलाई उहाँहरूले मुखरित गर्नुभएको थियो, हामी नै थियौँ, हाम्रा पनि जेनजी नै लडाकु थिए त्यति बेला यो माग गर्दाखेरि, यो नेतृत्व हामीले गर्नु पर्थ्यो भनेर उहाँले भनेको त आज बिहान मात्रै मैले पढिरहेको छु।
त्यो त गगन थापाले नि अस्ति एउटा अन्तर्वार्ता भन्दै हुनुहुन्छ, खासमा त हामीलाई बाहिर यो आन्दोलनको मोर्चाबन्दी र नेतृत्व सम्झेका थिए, हामी कोसिस थियौँ, सकेनौँ, बाहिर ननिस्किँदाखेरि उनीहरूलाई लाग्यो म पनि उतै गएँ जस्तो अनुभूति गरेँ भनेर गगन थापा पनि त्यो भन्दै हुनुहुन्थ्यो के।
उहाँले भनिरहनु भएको छ।
गगन थापा जस्तो व्यक्ति पनि।
त्यसकारण यो सम्भावना मैले देख्दिनँ। जेनजी समेत जेनजी भनेको त्यही भित्र ताली बजाएर बस्ने जेनजी चाहिँ त्यो स्वाभाविक होला, त्यही भित्रका जेनजीहरू केही छन्, अलिअलि बचेको खोजेका केही युवाहरू छन् भनेदेखि ती होलान्, तिनीहरूलाई पनि जेनजी त एउटा पुस्ताको कुरा हो, त्यसलाई भन्न सकिएला। तर यो जुन जेनजी समूह भनेर देखिएको छ एउटा, जसले आन्दोलन गर्यो, त्यो नि त्यसको नि साथ पाएर ठुलो भएर जान्छु भन्ने त्यो दिवा सपना यदि पार्टीले देखेका छन् भनेदेखि त्यो गलत हो। अरू होइन गोपालजी, अरू होइन, यिनीहरूको अस्तित्व रक्षाकै कुरा हो। यिनका सङ्गठनहरू पनि गतिला बन्न सकेनन्। अब के एमालेसँग ल माओवादीलाई त अदालतले फुटाइदियो, अर्को कुरा भयो। एमाले फुट्ने कारणहरू के सैद्धान्तिक आधारहरू देख्नु भएको थियो नि यहाँले? वैचारिक आधारहरू, वैचारिक केही कुराहरू नमिलेको थियो, सैद्धान्तिक आधार नमिलेको थियो, कुनै र गन्तव्य नमिलेको थियो, अथवा पद नमिलेको थियो त भनेर हेर्ने भने त अभियसली पदका कारणले फुटेको पार्टी हो यस भनेको त, एमालेबाट टुक्रिएको त पदकै लागि हो।
हजुर,
जबकि त्यहाँबाट फुटेपछि विभिन्न खालका पदहरू बाँडचुँड गरेर पाइए, त्यो पदका लागि गरिए पार्टी फुटाइएका थिए भने अब एकीकरण पनि पदकै लागि हुन्छन्, अस्तित्व रक्षाकै लागि हुन्छन्, अरू केही छैन। देशका लागि, जनताका लागि, भविष्यका लागि, रोजगारीका लागि, समाधानका लागि पार्टी एउटा बलियो चाहिन्छ भन्ने दृष्टिकोणले हो भनेदेखि त सबै वामहरूसँग वार्ता हुन्थ्यो होला। हो, यो देशमा करिब 64% भन्दा बढी
तर सबै वामहरूलाई त एउटा एउटा आफ्नो पसल चलाउँछ नि डाक्टर साहब, त्यो सम्भवै छैन। 18-22वटा वामहरू होलान्, ती सबैलाई आफ्नो पसल चलाउनु छ, आफू त्यसको मठाधीश हुनु छ, अनि तपाईँ खोज्नुहुन्छ फेरि, त्यो सम्भवै छैन
सम्भव छैन। अहिले पनि नेपालमा करिब करिब 65% वामपन्थीहरू छन्। अहिले पनि 65% वामपन्थीहरू छन्।
मतको हिसाबले।
यिनीहरू सबै मिलेर अब हामी यसरी गन्तव्य एउटै राखेका व्यक्तिहरू, हामी बाटो फरक गरेर हिँड्नु हुँदैन, हामी अब एउटै बाटोमा कम्प्रोमाइज गरेर जाउँ, सैद्धान्तिक आधारमा अड्यौँ, व्यक्तिगत लाभ र हानिका कुरा छोडिदिउँ र हामी पार्टी बचाउँ र हाम्रो सिद्धान्त बचाउँ, मार्क्सवादी लेनिनवादी सिद्धान्तको आधारमा हामी अगाडि बढौँ भनेर भन्ने हो भनेदेखि त अहिले पनि 64-65% वामपन्थीहरू छन् नि त। यदि त्यसरी हिँड्ने हो भनेदेखि त त्यो होइन नि। यहाँ त जुङ्गा रोग जोगाउने कुरा हो। जुङ्गा जोगिनका लागि अब केही नगरी, किनभने माओवादी पार्टी चाहिँ अहिलेसम्म एक्लै चुनाव लडेको रेकर्डै छैन। त्यो 64 बाहेक एक्लै एक्लै निर्वाचन लडेको रेकर्डै छैन। कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, कहिले कता मिल्ने, अहिले दुइटैले नलिने अवस्था भयो। त्यस्तो अवस्थामा चाहिँ अर्को पार्टी त्यस्तै थियो। अब एउटा समाजवादी पार्टी थियो, त्यो पनि कतै टेक्ने ठाउँ नै के भएको, अघि नै यहाँले भन्नुभयो बाक्लो दाल खान गएकाहरू पनि पातलो दालमा परिसकेका छन्। अब आत्तिएको अवस्था थियो। त्यस्तोमा चाहिँ माओवादीले, विशेषतः माओवादीले सेफ ल्यान्डिङ खोजेको हो।
ए अनि
अब पार्टीको नाम पनि बदल्ने भन्ने छन् के अरे समाजवादी।
डाक्टर साहब, अनि एकीकृत समाजवादीले चाहिँ जस्तो घनश्याम भूषाल, झलनाथ खनालहरूले नमानेको कुरा आइरहेछ, बाँकीले मानेको कुरा आइरहेछ, एकीकृत समाजवादीले चाहिँ के खोजेको हो?
एकीकृत समाजवादीले अब यहाँ एकीकृत समाजवादीमा झलनाथजीको होला, घनश्यामजीको चाहिँ त्यति धेरै असहमति भएको जस्तो मैले पाएको छैन। अर्को भेटवालजी कि के हुनुहुन्छ भेट, उहाँ चाहिँ भने अब पार्टीमा जाने भन्ने उहाँको महासचिव कि उपमहासचिव हुनुहुन्छ, उहाँको इन्टरभ्यू सुन्दै थिएँ, टोटल समर्पित हुनुभएको छ एकताकै लागि। अब झलनाथजीको पनि आफ्नै इगोको कुरा होला, आफ्नै अस्तित्वको कुरा होला, केही दिन चाहिँ उहाँले करकर गर्नुहुन्छ र पनि अब प्रचण्ड र माधव नेपाल मिल्दाखेरि पार्टी एकता त होला, तर माओवादीको चाहिँ सबै नै त्यही बढिरहला।
हजुर
अब जनार्दनले त्यहाँभित्र पनि अब खेलोमेलो गर्दै हुनुहुन्छ, कुनै छलफल भएको छैन, पार्टी एकता गर्ने कुरा भएकै छैन, त्यो हुनु हुँदैन भन्दै हुनुहुन्छ। त्यो त्यति धेरै नटुक्रिएला माओवादीभित्र अझै पनि प्रचण्डको साख चाहिँ त्यहाँभित्र अझै बलियो छ नै। बरु यस पार्टी एकीकृत समाजवादी पार्टीबाट चाहिँ फेरि यतिखेर चाहिँ अर्को ऊ फालिदिनु भएको छ के अरे त एमालेका अध्यक्षजीले पनि फेरि अब कहाँ चाहिँ अर्काका घर चाहिँ पिँढीमा बास बस्न जाने, अब हिजो चाहिँ गल्ती गर्यो, घर छोडेर हिँडियो, फेरि आफ्नै घर फर्किएर आउनुहोस् भनिरहेको अवस्था छ।
हजुर,
अनि एकातिर फेरि माओवादीसँग जाँदाखेरि जबजलाई अलि पनि अलिअलि थियो, जबज त्यागेर जाने होला। अब यस चाहिँ यहाँका समाजवादी, यस एकीकृत समाजवादी जबरजस्त छोडेर जाने होला, माओवादीहरूले चाहिँ माओवाद छोड्ने होलान् अनि दुइटैलाई त्याग गरेर नेकपा समाजवादी बनाउने होलान्, एउटा चाहिँ मल्टिपार्टी सिस्टमको एउटा सामान्य चुनाव लड्ने पार्टी मात्रै बनाउने भए सैद्धान्तिक धरातल त यी दुवैको खस्किएरै गइसक्यो, सैद्धान्तिक धरातल त अब छैन। त्यस्तो अवस्थामा कतै यसका केही कार्यकर्ताहरू फेरि आफ्नै घर फर्क्यौँ भनेर उतातिर रातो कार्पेट ओढाइरहेको बेला, ओछ्याइरहेको बेला कतै त्यता पो हिँड्ने हुन् कि भन्ने जस्तो लाग्छ।
ए अनि खास यो चाहिँ यस पनि माओवादीसँग मिसिन एउटा महत्त्वपूर्ण विषय सम्झिनु पर्ने हुन्छ जो कतिपयले बिर्सिनु भएको हुनसक्छ। जब वामदेव गौतमको नेकपा एकीकृत समाजवादीमा समाहित प्रवेश भयो त्यस पछाडि यो एकीकरणको विषय घनीघोर रूपमा आएको छ, घनीभूत रूपमा अघि बढेको छ र करिब करिब एकताको प्रक्रियामा पुगेको देखिन्छ। वामदेव फ्याक्टरले काम गरेको हो वा माधव नेपालको सङ्कट हो, अरू के?
अब यो माधव नेपालको सङ्कट प्रथम हो र वामदेव फ्याक्टरले पनि थोरै सहायक रोल खेल्यो होला। वामदेवको बारेमा पछिल्लो चरणमा अब यो यस फ्याक्टरले पनि होला, उहाँसँग जुन खालका अडानहरू रहने गर्थे ती अडानहरू चाहिँ लचिला बन्दै गइरहेको हामीले अनुभूति गरेका छौँ। उहाँ कहिले एमाले बोलाउँछ भने अहिले पनि भन्दै हुनुहुन्छ, एमाले बोलाउँछ भनेदेखि म आउँछु भनेर अहिले पनि भन्दै हुनुहुन्छ। अस्ति भर्खरै पनि कहिले कहाँ भाषण गर्दा यदि चाहिँ मेरो स्थान दिँदैन, मलाई स्थान दिँदैन, काम दिँदैन, मलाई पद दिँदैन भनेदेखि म फेरि एमालेमा पनि जान सक्छु भन्नुहुन्छ। एमाले बोलाइदियो भने उहाँ भोलि बिहानै एमालेतिर प्रवेश गर्न तयार हुनुहुन्छ।
हजुर।
एमाले नबोलाइदिएको कारणले त्यहाँ बसिरहनु भएको है।
ए भनेपछि वामदेव फ्याक्टरले खासै अहिले काम गर्दैन विगत जस्तो।
वामदेवजीको वामदेव फ्याक्टरले अहिले काम गरेको छैन। वामदेव फ्याक्टर भनेको आरएस लाइनी फ्याक्टर नै हो। वामदेवको आफ्नो समूह पनि त्यति ठुलो छैन, त्यति ठुलो ग्रुप पनि छैन, त्यति ठुलो राजनीतिक हुन त उहाँले अस्ति कतै टेलिभिजनमा सुन्नुभयो होला, मेरो ऋण चाहिँ 100 वर्षसम्म पनि नेपालले तिर्न सक्दैन भन्नुभएको छ। खोइ कति कति धेरै ऋण लगाउनु भएको नेपाललाई कुन्नी 100 वर्षसम्म तिर्न नसक्ने, उहाँले नेपालबाट केही पनि नलिनु भएको होला सायद, नेपालले नै उहाँलाई ऋण तिर्न पर्ने होला, अझै पनि ऋण तिर्नै पर्ने होला उहाँलाई। उहाँको चाहिँ त्यो छ। त्यसो भए उहाँको चाहिँ राजनीतिक विचलन चाहिँ अब यस फ्याक्टर सहित आएको छ। उहाँको फ्याक्टर त्यति बलियो हो भन्ने मलाई लाग्दैन। यहाँ माधव नेपालकै फ्याक्टर बलियो होला जस्तो लाग्छ मलाई।
ए उहाँको सङ्कट नै यो बेला मोचन गर्नुपर्ने अवस्था आइलागेर यो हुनसक्छ।
एक्ज्याक्टली पार्टी अस्तित्वको कुरा हो।
अब डाक्टर साहब, पार्टीहरू एकीकरणको तयारीमा लागे, कमजोर र आफ्नो अस्तित्व रक्षाका लागि भन्ने पार्टीहरू ठुलो बन्ने महत्त्वाकांक्षाका साथ जहाँ विप्लवजीहरू पनि मिसिन खोज्दै हुनुहुन्छ, विप्लवजी चुनावमा जाने त पक्कापक्की नै भइसकेको छ भनेपछि अब देशमा चुनाव चाहिँ लागेको अर्थमा बुझ्नु पर्यो यसलाई।
पार्टी त
फागुन 21मा चुनाव हुँदैछ
होइन होइन होइन, विप्लवजी पनि त फेरि अन्तरिम सरकार विघटन गर्ने भन्नुभएको छ, सर्वदलीय सरकार बनाउने भन्नुभएको छ, जनसङ्घर्षको कार्यक्रम घोषणा गर्नुभएको छ विप्लवजीले, होइन? अब उहाँले चाहिँ नि
होइन, त्यो हुँदा हुँदैन उहाँ त फेरि एकताका लागि तयार हुनुहुन्छ नि त प्रचण्डसँग।
20 गते त बृहत आमसभा गर्ने, 17 गते कोर सभा गर्ने भनेर पुनर्विवाहमा लागिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि उहाँ एकतातिर फेरि उहाँ पनि अस्तित्व रक्षाको कुरा होला। तर यति नै विप्लव चाहिँ टेस्टेड चाहिँ होइन है। विप्लव चाहिँ यहाँ थोरै थोरै विप्लवसँग थोरै उहाँलाई शङ्काको फाइदा छ।
हजुर।
उहाँ चाहिँ टेस्टेड होइन, अहिलेसम्म मन्त्री भएको पनि होइन, नेतृत्वमा आएको पनि होइन, र उहाँले केही गरिरहेका गतिविधिहरू उत्पादनसँग जोडिने गतिविधिहरू पनि गरिरहनु भएको छ। अलिकति एग्रेसिभ हुनुहुन्छ, त्यति मात्रै हो। विप्लव चाहिँ त्यति साह्रो दोष चाहिँ त्यति धेरै थुपर्न विप्लवलाई त सकिँदैन। अब एमाले के त यो माधव कुमार नेपाल र प्रचण्डजीहरू त यो देशको बागडोरी समेत नेतृत्वमै रहेर उहाँहरूका क्रियाकलाप के कस्ता छन्, कसरी गर्नुहुन्छ, कसरी जानुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरो त नेपाली जनताले थाहा पाइरहेको कुरा हो। त्यसमा यो एकता त्यति नौलो पनि होइन। अब एकीकृत समाजवादी चाहिँ पहिला चुनाव लड्दाखेरि राष्ट्रिय पार्टी बन्न नसकेको अवस्था हामीले अहिले पनि देखिरहेकै छौँ। अघिल्लो पटक चाहिँ त्यत्रो सहयोग हुँदाखेरि, त्यत्रो गठबन्धन हुँदाखेरि पनि एकीकृत एउटा राष्ट्रिय पार्टी बन्न नसकेको पार्टी अब त जनतामा जाँदाखेरि त एक सिट आउनु पनि के गर्छ के गर्छ, पार्टी रक्षाको कुरा पनि भएन। त्यसकारण यो उसको लागि खाँचो। माओवादीको पनि खस्किँदैछ, जनधरातल खस्किएको छ, जनधरातल त खस्किएर गइसकेको छ। त्यसो हुँदाखेरि माओवादीको नै हम्मे हम्मे नै पर्ने अवस्था भएको। यी दुइटै जनतासँग जान डराएका पार्टीहरू एकतातिर आएका हुन्। अब यिनीहरूले अब मिलाएर ल्याए भनेदेखि त अरू पार्टीलाई पनि ल्याएर ल्याउन सक्छ। नेमके पालासँग कुरा गर्नु पर्यो, जनमोर्चासँग कुरा गर्नु पर्यो, वैद्य समूहसँग कुरा गर्नु पर्यो, सीपी मैनालीको माले जीवितैसँग कुरा गर्न सक्नु पर्यो, विप्लवको पार्टीसँग कुरा भएकै रहेछ। यस्तै अरू पार्टीहरूलाई कुरा गर्ने भने सम्पूर्ण वामपन्थी एक भएर जानको लागि एमालेसँग प्रस्ताव लानु पर्यो। अब सोच्छौँ है, विप्लवले हाम्रो हैसियत देखाइ, यो उसले जेनजीले हाम्रो हैसियत देखाइदिए, हामीलाई हेलिकप्टर चढाएर चाहिँ लुकाइदिए, हाम्रो हैसियत चाहिँ जेनजीले देखाइदिए। अब हामी जनताबाट अलिकति जनमोह चाहिँ हामीले टुटाइसकेका छौँ, अब हामी एक भएर नयाँ सिराबाट हामी जाउँ भनेर सबै वामपन्थीहरू एक हुने प्रस्ताव आएको भए यो एउटा सराहनीय प्रयास हो, यो राम्रो प्रयास हो भन्न सकिन्थ्यो।
हजुर हजुर।
कि दुईटा पार्टी मिल्नु भनेको चाहिँ त्यति ठुलो नौलो र ठुलो राजनीतिक
खैर त्यही त डाक्टर साहब, यी मिल्न थाले, चुनावको चर्चा छ, अब फागुन 21मा चुनाव चाहिँ हुने हो भनेर उहाँले चुनाव लगाएको पनि देखियो होइन त? यो त चुनावको तयारी त हो।
चुनावको त यो चुनावकै तयारी हो। यो माओवादीको सुरु फर्स्ट पार्टी
भनेपछि फागुन 21मा चुनाव चाहिँ हुँदैछ, फागुन चुनावमा चुनाव हुनेवाला नै छ। त्यसो भए
चुनाव अब फाल्गुन 1 सम्म चुनाव हुन पनि सक्छ, हुन पनि सक्छ, पनि सक्छ, पनि सक्छ।
सक्छ, हुन पनि सक्छ भन्नु पनि तपाईँले किन, तपाईँ आफै किन कन्फिडेन्स हुनुहुन्न?
किन भन्दाखेरि जेनजीले गरेको आन्दोलनले सार्थकता पाएको यहाँले ठान्नुहुन्छ भनेदेखि मैले यहाँसँग नै केही कुराहरू पछि अफ पावरमा सिकाउँला, होइन भनेदेखि त अहिले जेनजीले गरेको आन्दोलनका मागहरूको सम्बोधन के भयो जस्तो पाउनु भएको छ यहाँले?
त्यही त म तपाईँलाई सोध्दैछु।
जेनजीका माग त कुनै पनि सम्बोधन भएको छैन, कुनै पनि सम्बोधन भएन।
हजुर
जेनजीका मागहरू त भ्रष्टाचार न्यूनीकरण, के न्यूनीकरण भएको सम्बोधन भएको हो त? के भ्रष्टाचारीहरूलाई कारबाही भएको हो त? के भ्रष्टाचारको सम्पत्ति शुद्धिकरण हुन थालेको हो त? के सम्पत्ति जाँचबुझ हुन थालेको हो त? त्यो पनि त छैन, त्यो छैन। त्यसकारण जेनजीका माग भनेको चाहिँ 84को निर्वाचनमा 82मा सार्नु थियो र ओलीको सट्टा कार्कीलाई ल्याएर राख्नु थियो भनेदेखि त त्यसलाई सम्बोधन भयो भनेर ठान्नु पर्ला, होइन भने आन्दोलनका मागलाई सम्बोधन नगरिकन अनि यो निर्वाचनमा जान त कसरी सक्छ होला र?
हजुर।
सक्दैन होला। र निर्वाचनमा जाने मुडमा एमाले पनि पछिल्लो चरणमा निर्वाचनमा जाने कि भन्ने लचकता देखिएको छ। सकेसम्म उस निर्वाचनमा जान नपर्ने, नपरोस् भन्नेमा छन्। बरु संसद पुनर्स्थापना भइदिएदेखि फेरि निर्वाचन जितिन्छ जितिन्न थाहा छैन, पुनर्स्थापना भएर 84सम्म जान पायो हो त भन्ने आन्तरिक मकसद पुराना पार्टीको त्यही नै छ।
ए इनकेस चुनाव भइहाल्यो भने उनीहरू चुनावमा जान पनि तयार छन्,
उनके चुनाव भइहाल्यो भनेदेखि चुनावमा जान तयार छन्। चुनावमा गयो भनेदेखि अबको निर्वाचनले चाहिँ एउटा चाहिँ राम्रै निर्णय गरिदिन्छ। अब यो अहिलेको अबको निर्वाचनले चाहिँ यी सानातिना भोले टाकुरे पार्टीहरूलाई चाहिँ कतैतिर कि मर्ज गराइदिन्छ कि त विलिन गराइदिन्छ।
विलिन गराइन्छ। ठुला पार्टीको चाहिँ डाउन साइज हुन्छ कि यिनीहरू बलियो भएर आउँछन्?
ठुला पार्टीहरूमा जबरजस्त किसिमले एमाले र काङ्ग्रेस पनि पार्टी रहन्छन् सर, होइन?
हजुर
अब भोलि गएर मलाई त लाग्छ जेनजी अव्यवस्थित छ, जेनजी व्यवस्थित छैन, सङ्गठनिक छैन, सङ्गठन छैन, त्यहीँ पनि 20-22वटा जेनजी देखिसकेका छन्।
हजुर
अब अहिले जेनजीले आन्दोलनको फेरि घोषणा गर्ने हो भनेदेखि अस्तिको जस्तो ठुलो मास जम्मा हुँदैन। अस्तिको मास जम्मा भएको यो सामाजिक सञ्जाल एडिक्सनको मास थियो, धेरै केही मास चाहिँ त्यो पनि थियो, सामाजिक सञ्जाल एडिक्सन हो यो पनि। र योसँग जोडिएर व्यवसाय गरेका व्यक्तिहरू पनि व्यवसाय नै चौपट भएपछि गएका थिए।
हजुर
अब फेसबुक खोलिदिएको छ, ट्विटर खोलिदिएको छ, टिकटक खोलिदिएको छ, अब त्यतै त्यतै हेरेर बस्छ, केही मास आधा मास त्यतै त्यतैतिर भुल्छ।
हजुर हजुर
त्यसपछि अस्ति पनि देख्नुभयो भने माइती घरमै देखेर 60 जना कि 70 जना जम्मा भयो।
हो।
अब यस्तै हो, त्यसले पनि अब त्यो आन्दोलनले पनि ठुलो उभार लिएला जस्तो अवस्था देखिँदैन।
डाक्टर साहब, तपाईँलाई एउटा शर्तसहितको प्रश्न है त। त्यसो भए जस्तो जेनजीहरू बालेन हर्कको त दलै खुलिसकेको छ, हर्क बालेन गोपाल हमालहरू रासोपा र जेनजीहरू यी सबै मिसिएर एउटा ढिक्का बनेर एउटा पार्टी थियो अनि चुनावमा फाइट गर्न त्यो गयो भने, र पुराना अस्तित्वमा रहेका दलहरू यिनीहरूको तपाईँले अलिकति नाडी छाम्नु पर्यो भने के हुन्छ समीकरण, के लाग्छ त्यति बेला चाहिँ?
अब बालेन, रवि, हर्क साम्पाङ र जेनजीहरू समेत गयो भनेदेखि यो बलियो पार्टी बन्न सक्छ, बलियो बन्न सक्छ।
अनि जेनजीहरू पनि यो बलियो बन्न सक्छ। बलियो भन्नाले प्रमुख नै बन्ने गरेको बलियो कि बलियो मात्र?
प्रमुख नै बन्ने कुरामा त मलाई अझै पनि शङ्का छ, किनभनेदेखि यहाँ यो देशका मतहरू चाहिँ नि यस्तै यस्तै खालका मतहरू छन् कि कतिपय बाउमत छन्, कतिपय खाउमत छन्, कतिपय बिकाउ मत छन्, कतिपय भड्काउ मत छन्। हामी मत पनि हामीलाई हेर्छौँ, हाम्रो चेतना स्तर पनि त्यही हो। हामी सुशासन चाहिन्छ, सुशासन चाहिन्छ, नो करप्सन भनेर चाहिँ नारा लाएर चाहिँ भाटपट्टिमा बस्छौँ र अनि चाउचाउ बोकेर हिँड्छौँ भनेपछि हामी त्यही मानसिकतामा छौँ हामीहरू। त्यस्तो हाम्रा मतहरूको वैचारिक मत हामीसँग साह्रै कम छन्। त्यसो भएको हुँदाखेरि अब जेनजीका मतहरू चाहिँ वैचारिक मत होइनन्, यी भड्काउ मतहरू हुन्। यी मतहरूलाई चाहिँ खासै बलियो भनेर कन्फर्मै हुन्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन।
ए
बरु काङ्ग्रेस र एमालेकै मतहरू अलिकति बलिया मतहरू, थोरै वैचारिक लेपन लागेका मतहरू, थोरै ती मतहरू बाउ मतहरू त्यतापट्टि हुन सक्छन्।
मतको आकलन गरेर तपाईँले पार्टीगत अवस्थाको भनिदिनु पर्यो भने चाहिँ पहिलो दोस्रो तेस्रोको सम्भावना के हुन्छ त अबको चुनावमा? त्यो शर्तसहितको होस् या शर्तरहितको?
अब जेनजीहरू एउटा अब इमान्दार साहब भूमध्य रेखामा उभिएर बोल्दाखेरि यदि सङ्गठित भएर रवि, बालन र हर्क साम्पाङ र गोपी हमाल र जेनजीहरू सहित भएर चाहिँ एउटा पार्टी गयो भनेदेखि यो पार्टी पहिलो पार्टी बन्न सक्छ, त्यति ठुलो डिफरेन्समा होइन।
हजुर हजुर
त्यसपछिको चाहिँ दोस्रो पार्टीको रूपमा चाहिँ एमाले र काङ्ग्रेसमा थोरै मतले दुवै कुनै पनि आउन सक्छन्। के भन्दा अस्तित्व
प्रतिस्पर्धा तिनीहरूको विगतकै जस्तो रहन्छ, पहिलो दोस्रोको को हुन्छ भन्ने।
हो हुन्छ।
हजुर,
पहिलो चाहिँ यो सङ्गठित भएर गयो भने जेनजी सहितको यो सङ्गठित भएर गयो भने, किनभने मूलधारका पार्टीहरूसँग प्रशस्त असन्तुष्टिहरू बाँचेका छन्, पार्टीभित्रका व्यक्तिहरूसँग पनि बाँचेका छन् कि र यो
भनेपछि ती पार्टीहरूको भोट अन्ततिर डाइभर्ट हुनका लागि सङ्गठित कुनै एउटा पार्टी चाहिएको छ, विश्वासिलो
हो, त्यहीबाट डाइभर्ट भएको न हो नि।
हो।
हिजो पनि राजसभालाई गएका मत पनि त डाइभर्टेड मत त हो नि। राज्यसभा जन्मेकै कति भएको थियो र निर्वाचनको बेला त त्यति हो, त्यो डाइभर्ट मत हुन्।
6 महिना।
त्यो डाइभर्ट मतको लागि एउटा सेन्टर यिनीहरूले बनाउन सके भनेदेखि यो चाहिँ बलियो पार्टी बन्ला। त्यसपछिको दोस्रोमा चाहिँ एमाले पनि आउन सक्छ, काङ्ग्रेस पनि आउन सक्छ। तेस्रो पार्टी चाहिँ सायद अब नेपालमा रहँदैन जस्तो लाग्छ मलाई।
ए हस् डाक्टर साहब, यो यहाँको साह्रै गहकिलो विश्लेषण, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
चौथो चाहिँ नरहला। यहाँलाई पनि यो मेरा विचार अभिव्यक्ति गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।